निर्वाचनलाई लक्षित गर्दै चारवटै सुरक्षा निकाय एकीकृत सुरक्षा योजना अनुसार फिल्डमा खटिन थालेका छन्। निर्वाचनका समयमा हुन सक्ने गतिविधिलाई ध्यानमा राख्दै नेपाली सेनाको संयोजनमा सुरक्षा निकाय परिचालित भएका हुन्। निर्वाचनका लागि एक महिना पनि बाँकी नरहेको अवस्थामा सुरक्षा बढाइएको हो। राजनीतिक दल तथा उम्मेद्वारहरूले सामाजिक सञ्जाल मार्फत प्रचारका गतिविधि मात्र होइन, निर्वाचन क्षेत्रमा घर दैलो सहितका गतिविधि समेत बढाएका बेला हुन सक्ने सुरक्षा चुनौती आकलन अनुसार योजना मुताबिक नै सुरक्षा निकाय खटिएका हुन्। यस क्रममा जिल्ला जिल्लामा मोबाइल टोलीदेखि सेनाको हवाई गस्ती समेत हुने गृह मन्त्रालयले जनाएको छ। मोबाइल टोलीले दिएको सूचनाका आधारमा सुरक्षा निकायले आवश्यक अपरेसन गर्नेछ।
मोबाइल टोलीहरू, स्ट्राइकिङ टोलीहरू, त्यसपछि अब मलाई लाग्छ नेपाली सेनाले चाहिँ हवाई गस्तीका कुराहरू पनि हुन सक्छन् होइन। यी सबै कुराहरूलाई प्रविधिलाई पनि हामीले उपयोग गर्छौँ। त्यसले गर्दाखेरि मैले चाहिँ के भन्न चाहेँ भने यी सबै कुराहरूलाई चाहिँ केन्द्रमा राखेर हामी सबै कामको तयारीहरू भइरहेको अवस्था हो अहिले।
फागुन 4 गतेसम्म सामान्य घर दैलो गर्न पाइने र त्यसपछि 15 दिन प्रचार प्रसार, सभा जुलुस लगायतका गतिविधि गर्न पाइने व्यवस्था छ। अहिले सामाजिक सञ्जालमा देखिरहेको द्वन्द्व र एकअर्का विरुद्धका अभिव्यक्ति पछि गएर भौतिक रूपले देखिन सक्ने सुरक्षा निकायले ब्रिफिङ गरेपछि सुरक्षामा कडाई गर्ने रणनीति बनाएको छ। सामाजिक सञ्जालका गतिविधि निगरानी गर्न अहिले हरेक जिल्लामा साइबर ब्युरोका 2 जना तालिम प्राप्त कर्मचारी खटाइएको छ। टोलीले मिथ्या सूचना र आचार संहिता विपरीतका गतिविधि गर्नेहरूलाई निर्वाचन आयोगमा कारबाहीका लागि सिफारिस गरिरहेको छ। फिल्डबाट आएका उजुरीका आधारमा आयोगले 33वटा स्पष्टीकरण सोधेको छ भने सामाजिक सञ्जालबाट त्यस्ता सामग्रीहरू समेत हटाइरहेको छ।
हरेक जिल्ला प्रहरी कार्यालयहरूमा चाहिँ यो साइबरसँग रिलेटेड तालिम प्राप्त गरेका साथीहरूलाई फेरि अब अहिले हेडक्वार्टरले तालिम पनि प्राप्त दिएको छ। त्यसपछि त्यहाँ त्यो साइबर जुन तालिम प्राप्त गरेका साइबर प्रहरी साथीहरू हुनुहुन्छ उहाँको थ्रुबाट पनि हामी त्यो कुराहरूलाई चाहिँ वाच गर्छौँ। र अर्को सँगसँगै निर्वाचन आयोगमा पनि साइबर ब्युरोको टोलीसहितको एउटा युनिट छ, त्यहाँ पनि उहाँले एउटा सफ्टवेयर चाहिँ छ, त्यसबाट पनि एउटा एक किसिमको अनुगमन हुन्छ।
खास गरी प्रधानमन्त्रीकै उम्मेद्वार भनेर प्रचार गरिएका क्षेत्रहरूमा सुरक्षा संवेदनशीलता धेरै रहेको सुरक्षा निकायले विश्लेषण गरेको छ। जसअनुसार राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह र एमाले अध्यक्ष केपी शर्मा ओली उम्मेद्वार रहेको क्षेत्र झापा 5 र कंग्रेस सभापति गगन थापा उठेको क्षेत्र सर्लाही 4 सुरक्षाका हिसाबले संवेदनशील मानिएको छ। यी बाहेक जनमत पार्टीका अध्यक्ष सीके राउत उम्मेद्वार रहेको सप्तरी 2, जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवको सप्तरी 3 तथा यस अघिका निर्वाचनमा संवेदनशील मानिएका बाजुरा, दोलखा, स्याङ्जा लगायतका जिल्लालाई सुरक्षा निकायले संवेदनशील मानेको छ। यी जिल्लाका सुरक्षा निकाय तथा प्रमुख जिल्ला अधिकारीले राजनीतिक दल तथा उम्मेद्वारसँग सुरक्षाको वातावरणका लागि संवाद मात्रै गरेका छैनन्। दल तथा उम्मेद्वारसँग फोकल पर्सन तोक्न समेत लगाएका छन्। अब उनीहरूले आफ्ना दल तथा उम्मेद्वारको चुनावी गतिविधि सुरक्षा निकायलाई उपलब्ध गराउनेछन्। यससँगै एकैपटक एकै ठाउँमा उम्मेद्वार पुग्ने अवस्था आउन नदिन सुरक्षा निकायले रुट तोकिदिने र एकै ठाउँमा सभा गर्न अनुमति नदिने व्यवस्था गरिएको छ।
तिनवटा सुरक्षा निकायहरूलाई परिचालित हुनेछन्। पहिलो घेरामा नेपाल प्रहरी रहनेछ, दोस्रो घेरामा सशस्त्र प्रहरी रहनेछ, तेस्रो घेरामा नेपाली सेना रहनेछ र यसको साथसाथै राष्ट्रिय अनुसन्धान कार्यालयबाट सूचना सङ्कलन एवं विश्लेषण गरी यसरी व्यवस्थापन हामीले मिलाएका छौँ।
निर्वाचनमा शान्ति सुरक्षा कायम गर्न सम्भावित सुरक्षा चुनौती रहेका क्षेत्रमा सुविधा सम्पन्न सुरक्षा फोर्स तैनात गरिएको छ। त्यस्ता क्षेत्रमा झडपको स्थिति आए तत्काल पुग्न सकिने साधन र आवश्यक हतियार लगायतका व्यवस्था सहितको सुरक्षा फोर्स तयार राखिएको छ।
रिजर्भ फोर्सहरू, मोबाइल टोलीहरू त्यो अनुसार चाहिँ सुरक्षा निकायमा व्यवस्थापन गरेका छौँ। त्यसैले गर्दा सुरक्षा निकायहरूलाई आवश्यक पर्ने सूचना आवश्यक पर्छ, त्यो सूचनाहरू प्राप्त भयो भने उहाँहरू चाहिँ तत्कालै मोबिल एकदम फिल्डमा खटिने गरेर हाम्रो तयारी छ।
सरकारले निर्वाचनलाई सुरक्षित र भयरहित बनाउने प्रतिबद्धता पटक पटक गरेको छ। तर निर्वाचनकै आसपास होली र मिथिला क्षेत्रमा हुने मिथिला परिक्रमा लगायतका सांस्कृतिक चाडपर्व पनि परेका छन्। यसलाई सुरक्षा निकायले कसरी व्यवस्थापन गर्छ त्यो प्रश्न भने बाँकी नै छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरू र क्यामेरामा विनोद कोजुका साथ अञ्जना लामिछाने, काठमाडौँ।